यहाँ हेर्नुहोस् च्याउ कति छ, टन्नै छ नि हैन, मसिनो, तर एउटा भएन के, एउटा राम्रो भएन। ओहो गाइज, म चाहिँ खुसी भएँ किनभने अलिक ठुलो ठुलो भेट्यो नि त। यहाँ चाहिँ जहिले भेट्छु क्या। धन्न माटो गलेको रहेछ, चुट्टियो तै पनि। आइजा आइजा, ए चुट्टिन्छ है। यो चाहिँ आउँछ कि सिँगे त्यसको फेदमै। हो फेरि चुट्टियो, के भयो? ओहो भेटियो है, देउले च्याउ भेटियो। वाह, ओ my God. आम्मामा यहाँ हेर, सब यो जाँते किराको बच्चाले खाँदो रहेछ। आमाले खन्नु हुँदैछ, के गर्नु, सब चुट्टिएर कामै नदिने रहेछ। अस्ति पानी परेको बेला भयो सबै निक्लिन्थ्यो। बिस्तारै त है, भाँची पठाउनु भयो। ओहो यसरी निक्लिनु नि आमा, यति लामो खाँदो रहेछ क्या यो उयोलाई। होइन त्यति त भेट्यो जस। हेलो गुड मर्निङ, नमस्ते साथीहरू, सन्चै हुनुहुन्छ? आशा गर्दछु तपाईँहरू सन्चै हुनुहुन्छ भन्ने। आज चाहिँ म होइन साउन 1 गतेको दिन चट्टसँग अर्काको क्याप लाएर टक्कसँग जङ्गल जाँदैछु। देउले च्याउ भेटिन्छ कि भन्ने आशामा है। भेट्यो भने देखाउँछु, भेटेन भने देखाउँदिनँ है। ओके ल लागेँ म, स्टार्ट now go. ल हेर्नु यहाँ मसिनो छ देउले च्याउ, यो यहाँ पलाउँदैछ, यहाँ छ यी सब मान्छेले खनिसक्यो।
त्यसले खाइदिएर
ए भर्खर पलाउँदैछ ए देउले च्याउ भर्खर अहिले पो समय रहेछ त। अब टिपेर अन्तिममा देखाउने छु। यस्तो के गर्नु निक्लिँदैन, चुट्टिन्छ मात्रै, दह्रो भएछ।
पानी परेर पऱ्यो कि यही त फुट फुट निस्किन्छ।
यहाँ जाने बेलामा ए ओहो दामी। अब यति भयो भने भेटियो नि त जे होस् अन्तिम समयमा मजा। यहाँ हेर्नुहोस् त, बा अन्तिममा भेट्यो, धेर त होइन। अब यस्तोले खाँदो रहेछ क्या यो उयोलाई, होइन त्यति त भेट्यो जस, अरू नभेटियो पनि। ओहो भेटियो है, देउले च्याउ भेटियो। वाह, ओ my God. आम्मामा यहाँ हेर, सब यो जाँते किराको बच्चाले खाँदो रहेछ, ट्याप्पै खाइरहेछ।
खानेकुरा केही नभएपछि अनि बिचराहरूले के खाओस् त।
ए यहाँ हेर्नुहोस्, ए वा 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 वा। ए ए यस्तो छ, यति भेट्यो अन्तिममा आएर घर
हेर्नु त यहीँदेखि छिरेर गयो, तर कति छ
हिँड्ने बेलामा च्याउ यसरी भेटिन्छ, च्याउ यसरी भेटिन्छ, त्यो पनि देवलमा पलाउने देउले च्याउ।
खाएर क्या खाएर बिचरा उनीहरूले।
म चाहिँ अब देउले च्याउ टिप्दैछु, यसरी टिप्ने। यो धन्न माटो गलेको रहेछ, चुट्टियो तै पनि। आइजा आइजा, ए चुट्टिन्छ है। यो चाहिँ आउँछ कि सिँगे त्यसको फेदमै। हो फेरि चुट्टियो, के भयो? मेरो चाहिँ ल त झन् यहाँ माटैमा खाइसकेको रहेछ धमिराले। ओ my God, यो चाहिँ फेदमै आयो क्या, यो फेदसम्म आएको चाहिँ यस्तो हुन्छ क्या, धमेराको गुडदेखि नै आएको। कति छोटो छोटो यार, जति अग्लो भयो त्यति तर लामो हुन्छ नि त। ए फेदसम्मै आइरहेछ अहिले त। नभिजेको भए त के आउँथ्यो, बिचैमा चुट्टिन्थ्यो। फक्रिनलाई रेडी। अब ओ my God, क्या मजा आउँछ नि यसरी तान्नु। अझै पहिला कस्तो लामो लामो हुन्थ्यो। ल चुट्टेकै रहेछ, लु चुट्टेछ है, के गर्नु त अब, चुट्टेको चुट्टिनलाई। धेरैले मेरो भ्लगमा च्याउ टिप्नु आउँदैन रहेछ, भाइलाई तँलाई च्याउ टिप्नु आउँदैन भन्नुहुँदैछ। बिचरा दाई हो कि फुच्चे भाइहरू, उहाँहरूलाई चाहिँ आउँछ होला। आमामा आमामा अलिकति चुट्यो। यहाँ हेर्नु, यति नजिक ल्याएर यहाँ जुम यस्तो ब्लर क्लियर ल त हो। यो सबैको यस्तो गरेको भएर पड्के च्याउ यहाँ हेर्नुहोस्, यो छिप्पिसकेछ, छिप्पेर फुटिसकेछ, कलेजो जस्तै हुन्छ नि यो त। यहाँ रहेछ ए टिप है। अब पहिला पुरानो च्याउ मैले भेट्ने, देउले च्याउ भेट्ने ठाउँमा जाँदैछु होइन। अब अहिले त खासै छैन रहेछ, अब के गर्नु। ल गाइज, ल टन्नै पलाएको छ है देउले च्याउ चाहिँ, के गर्नु तर मसिनो। अब यो छोड्यो भने पनि नहुने। ए टन्न छ, टन्न टन्नै छ, ट्याप्पै पलाएको छ पलाउनु चाहिँ। ए होइन, सब चुटिन्छ यार, खालि उयो भएपछि पलाउँछ। ट्याप्पै छ देउले पलाउनु चाहिँ, पलाएको ट्याप्पै छ। तर यहाँ के गर्नु, अलिकति बढ्नु दिनेवाला छैन। म उतातिर पनि रहेछ है, के गर्ने छोडो भने यस्तो भएपछि कहाँ मजा। ओहो ल नहुने रहेछ, एउटै काम नदिने। ए के यस्तो पलायो, लो भयो, काम नदिने भयो, काम नदिने भयो। यहाँ हेर्नुहोस् च्याउ कति छ, टन्नै छ नि होइन, मसिनो, तर एउटा भएन के, एउटा राम्रो भएन, सब चुट्टिने, सब चुट्टिने, कसरी चाहिँ निकाल्नु। यहाँ हेर्नुहोस् च्याउ कति छ, टन्नै छ नि होइन, मसिनो, तर एउटा भएन के, एउटा राम्रो भएन। यहाँ हेर्नुहोस् च्याउ कति छ, टन्नै छ नि होइन, मसिनो, तर एउटा भएन के, एउटा राम्रो भएन, सब चुट्टिने, सब चुट्टिने, कसरी चाहिँ निकाल्नु, गाह्रो भयो यार, गाह्रो भयो। अब म चाहिँ खनिसकेर निकालेर देखाउनु पर्यो, के गर्नु, एउटा निक्लिँदैन, सब चुट्टिने मात्रै।
अब यहाँ हेरौँ है, यसलाई तानो भने ओ हजुर हजुर यहाँ माथि हौ। आमाले खन्नु हुँदैछ, के गर्नु, सब चुट्टिएर कामै नदिने रहेछ। अस्ति पानी परेको बेला भए सबै निक्लिन्थ्यो। ए अब के गर्नु, निकाल्नु पनि मन लाग्छ, सबै चुट्टिन्छ। यो चाहिँ आयो है, यो चाहिँ आयो दामी। अरू पनि पलाउँदैछ। यो त यति नै रहेछ यसको त। उयोलाई खन्नु नि यसले, यसले
निस्क्यो।
एउटा एउटा निक्लेर के गर्नु, निक्लिनै मान्दैन। बिस्तार तान्नु है, भाँची पठाउनु पऱ्यो। ओहो यसरी निक्लिनु नि आमा, यति लामो। ए ओहो
निर्गुण तान त्यति नै।
लु चुट्टीको के यति नै हौ। ऊ त्यहाँ छ फेदमा यति,
त्यहाँ यहाँ पर
यहाँ हौ, यहाँ चारवटा।
यहाँ
ला चुट्टे छ्या।
यसरी त मान्छेले खन्दैन।
ओहो यसरी निक्लेको उयो त त्यसै छ, फक्रिनु पाएको भए कति हुन्थ्यो। यस्तो दह्रो छ माटो त अनि। चुटेरै सक्यो।
चुट्टियोस्।
एकछिन एकछिन, यो चाहिँ निक्ल बल्ल।
निस्किँदैछ दाजु।
यसरी सबै निक्लेको भए कति हुन्थ्यो त नि। आमामा, सब चुट्टिने सब चुट्टिने। निक्लो। ओ यहाँ तल पनि छ। ए सानो यहाँ निक्लिँदैन, चुट्टिहाल्छ के। यहाँ पनि पलाउँदैछ नमन।
छुयो कि पोडे चुलिए रे चुली। यतापट्टि त्यहाँ तल थियो होला कि यिनीहरूले सकायो।
ठुक्क चुट्टियो यार, फेरि खन्नु पर्यो भएन। च्याउ चाहिँ भेटियो होइन, यहाँ तल सब चुटेर बिजोग भयो, के गर्नु, मान्छे जङ्गल भरिहाल्छ। हाम्रो ठाउँमा चाहिँ फेरि त्यो सानो सानो नै टिपेन भने काल गर्छ क्या। अघि 12-15 जना मान्छे गइसकेछ। च्याउ पलाउँछ भनेको थाहा मात्रै पाउनुपर्छ, मान्छे तलाई त के निन्द्रै लाग्दैन नि हौ। देउले च्याउ है। अब के गर्नु, यस्तै छ जिन्दगी। हेर्नुहोस् अब के गर्नु, चुट्टिन्छ यसरी लामो लामो निक्लेर ठुलो ठुलो भएको भए क्या दामी हुन्थ्यो। धमिराले बनाएको देउले च्याउ है। यसरी गरेर निकाल्ने हो, के गर्नु, गाह्रो छ। थुप्रै भेट्यो भने के गर्नु, टन्न यहाँ त भेट्यो, तर सब चुटिएर बिजोग अवस्था छ कि। यस्तो अवस्थामा भेट्यो, यसरी चुटिन्छ क्या साथीहरू। हेर्नु ए यति त यहाँ एकैछिन भइसक्यो, कति भेट्यो त, कति भेट्यो, भेटेर के गर्ने। उह यसरी चुटिन्छ, चोरेर लग्यो नि। यहाँ हेर्नुहोस्, यति च्याउ यहीँ भेट्यो। ए धमिरै आउँदैछ यहाँभित्र कमिला। यहाँ हेर्नु, अब यहाँ छ भने के गर्नु, यसलाई कसरी निकाल्नु। आइजा आइजा आइजा, फुक्का चुटिएरै सक्यो। के गर्नु। ए यस्तो हुन्छ, गाह्रो छ। चुटिएपछि के अर्थ रह्यो त हौ या, तनाव। चुटेरै मात्रै सक्यो। यस्तो डेबल हुन्छ, यस्तो डेबलमा च्याउ पलाउँछ, ट्याप्पै पलाएको थिएन। अब यही भए पनि लानु पर्यो होइन। यो फेरि यत्तिकै राख्यो भने पानी भोलि यत्रो यत्रो हुन्छ नि, दामी हुन्छ क्या साथीहरू। ए यति भयो, यत्रो त भयो नि, यो त सानो हुन्छ त फक्रिन्छ, यो त डाँठ मात्रै छ, डाँठ मात्रै छ, लाग्नु पर्यो। कसरी चाहिँ खोज्छ भन्नुहुन्छ होला होइन। मैले चाहिँ यहाँ डेवल देखेको थिएँ, त्यही भएर आएको। यहाँ हेर्नु, पछाडि क्यामेरा घुमाएर यस्तो हुन्छ क्या डेवलहरू, यस्तोतिर अलिकति उठे जस्तो हुन्छ, त्यस्तै वरिपरि हुन्छ। त्यो दामी छ। के हो त यो? केही होइन। यो पनि एक प्रकारको च्याउै हो नि, फेरि पड्के च्याउ जस्तै। यो डेवलमा त यस्तो मात्रै पाइयो छैन। यही भिड यो मन चोरेर लागेछ। आउनु है आउनु। यस्तोमा उयो पड्के च्याउ पलाउनु पर्ने छैन।
त्यो पाखामा उयो कति पड्केको भेटिन्छ।
खोइ त अचेल छैन त। आमा आउनु हुँदैछ पछाडि, ऊ माथि डाँडामा।
बल्ल
मान्छे जङ्गलभरि छ त, अनि कहाँ भेटिन्छ। ओहो गाइज, म चाहिँ खुसी भएँ किनभने अलिक ठुलो ठुलो भेट्यो नि त। यहाँ चाहिँ जहिले भेट्छु क्या, यहाँ तल सेतो सेतो देख्दै हुनुहुन्छ होला होइन, यहाँ चाहिँ छ है, अलिक ठुलो ठुलो हुन्छ क्या यहाँ चाहिँ, यत्रो यत्रो छ। ए क्या दामी पलाइराखेको छ बवाल। यी को आएर बाँदरले खाएछ नि, यहाँ मान्छे आउँदैन। ओ सब बाँदरले त रहेछ त यी। यहाँ हेर्नु त, यो बाँदरले सक्छ क्या, यहाँ चाहिँ मान्छे चाहिँ आउँदैन प्राय।
भनेको
ए टिप्नु नि त,
जम्मै खाइलग्यो उसो के
टुपी टुपी ऊ खाएछ नि हिजो अस्ति पलाएको पनि, ठुलो ठुलो देख्नै नहुने रे।
ए पिठा मात्रै यो के निस्किँदैन यी हो।
यो अब के, अब यो त केले निकाल्नु,
के यता यता पनि पलाएको छ यत्रो यत्रो भइराखेको छ
निक्लिँदैन नि यो त, केले खानु नि।
माथि जस्तै ननिस्किने।
ए
बाँदरहरू के घुम्दैछ त लु।
खाने बाँदरहरू पुरै क्वाक क्वाक गर्दै चोरेर च्याउ खाने बाँदरहरू कहाँ छ? बाँदरलाई फेरि केहीले पुग्दैन, च्याउ भनोस् जे भन केही हुँदैन, खाओस् के बिचराहरूले, खाने त यही हो। तिमीहरूलाई च्याउ सक्यौ खाएर? हो त रहेछ माकुरीहरूले त एउटा छ त यहाँ, एउटा सब खाइसकेछ जामाहरूले। ओइ डाकाहरू भनेको त यहाँ त सब खाइसकेछ नि त डाक्सहरूले त। ओइ डाक्सहरू च्याउ सकायो होइन? ए सब जिरो अवस्थामा पुऱ्याइदिइसक्यो च्याउ खानेहरू, सब डेबल थाहा हुन्छ यार बाँदरहरूलाई, सब चुट्टियो। धमिराहरू पुरै निक्लिँदैछ।
कति साह्रो हौ,
अब के
मच्छरले मात्रै जम्मै खाइलग्यो।
सब कुन कमी लाग्यो, भरे बेलुका मजाले खाने भएको होला। यत्रो
म पाउँछ तर छैन।
यस्तो छ नि, यत्रो यत्रो भएको के गर्नु, जाउँ अब सब बाँदरले सकायो। साथीहरू आजको च्याउ यति नै होला, देउले च्याउ। अब कति भयो माथि थुपारेर देखाउँछु, हुन त टन्नै भयो नि, फक्रेको छैन, सिन्कै छ, गलियो। त्यही भएर बाइक भएको ठाउँमा जाने अनि घर जाने। ल साथीहरू यति ल्याइयो होइन। अब यो चाहिँ फक्रेको भए यत्रो यत्रो भएको भए त थोरै हुन्थ्यो त, टन्नै ल्याइयो नि त।
एक नाङ्गै
अनि यो सबै चुटेर यो यिनीहरूले खाएर ढुट्टो भएछ।
म त भात बसाइराखेर पलाउँछु।